84मा मैले त भोटै भोट देखेँ हौ, भोटै भोट, भैँभरि भोट छ। त्यो भैँभरि भएको भोटलाई टिपेर बाक्समा हाल्ने जिम्मा तपाईँहरूको। त्यसका लागि कर्म चाहिन्छ, त्यसका लागि मेहनत चाहिन्छ। सुदूरपश्चिमले परिवर्तनको व्यापक झन्कार 84मा देखाउँछ। चितवनले घन्टी बजायो, 84मा सुदूरपश्चिमले यिनका मनमा ढ्याङ्ग्रो बजाउँछ। यसका लागि लाग्ने हो, यसका लागि खट्नु होला। अरू नीति विचारका सन्दर्भमा फेरि बहस गरौँला। मैले केही राखेँ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका लागि पार्टी स्पष्ट छ। कहिलेकाहीँ कतै कतै प्रदेशको कुरा के भन्नुहुन्छ, यिनीहरूको दोस्रो दर्जाको नेता लगेर थन्क्याउने ठाउँ नबनाऊ भने प्रदेशलाई, प्रदेश सभा चाहिँ खारेजी गरौँ भने, संरचनै खारेजी गरौँ भने होइन, अतिरञ्जना नगरे हुन्छ। लावा लस्कर मन्त्री नै मन्त्री, घरै पछि टोलै पछि मन्त्री, यो नबनाऊ भने, प्रदेशको संरचना खारेज गरौँ भने, प्रदेश खारेज गरौँ भनेर काहीँ भने होइन। अतिरञ्जना गर्दैछन् यिनीहरूले। यिनीहरूको त्यो टिकट कुर्दा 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 गलित भएकाहरू क्या, गलेकाहरूलाई लगेर प्याट्टै मन्त्री बनाइदिएछ। 4-4 महिनामा मन्त्री फेरि। अनि एउटा पिएसओ पछाडि लाग्यो, ढलक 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 ढल्क्यो। त्यो बन्द गरौँ भने राज्यको त्यो राज्य ढुकुटी दोहन भएको छ, त्यो संरचनाको त्यो शैली खारेज गरौँ भनेको छ। अतिरञ्जना गर्न खोज्दैछन्, त्यो गरेरै छाड्छौँ, 84मा गर्छौँ, सङ्ख्या पुर्याउँछौँ। यसका लागि तपाईँहरू लाग्नु होला। अनि अर्को छ स्थानीय तहको 753वटा स्थानीय पालिकाहरू छन्, यसलाई घटाउँ भनेका छौँ। खर्च बढायो, राज्यको दोहन स्रोत दोहन भयो, यसलाई यिनीहरूको नेता व्यवस्थापनको लागि यो भूगोल स्थानीय तहको सीमाङ्कन गर्दै गर्दाखेरि कहाँसम्म गरेका छन् यिनीहरूले। आज सुनि कैलालीको टिकापुरमा एउटा वडामा चाहिँ 22,000 रहेछन्, 22,000 नागरिक। यिनीहरूलाई पाएक पार्न यिनका घरका बाले दिएको लाल पूर्जा चाहिँ स्थानीय तहको सीमाङ्कन गरेका छन्, त्यसलाई सच्याउनु पर्दैन। एउटा वडामा 22,000 जनसङ्ख्या, अन्त कति छ? अर्को त्यस्तै छ, त्यसलाई स्थानीय तहलाई उचित तरिकासँग घटाएर खर्च कटौती गरौँ भनेको छ। धेरै कुराहरू स्पष्ट पारिसकेका छौँ। साथीहरूले हाम्रो राष्ट्रिय भेलाको पार्टी सभापतिको 58 मिनटको भिडियो हेर्नुहोला, युट्युबमा गएर खोजेर नीति विचारहरू स्पष्ट छौँ। पार्टी सङ्गठन नयाँ छ, संरचनाहरू तलसम्म बनेको छैन, कति कुरा बुझाउनमा कमी रह्यो होला, यो बुझाउने जिम्मा अब तलका साथीहरूको। हामी यो 79 यता हामीले एक दिन पनि छुट्टी पाएका छैनौँ। 17, 18, 20 घन्टा काम गरेका छौँ, सदनलाई हेर्न लायक बनाएका छौँ, खबरदारी गर्ने सन्दर्भमा आज देशभरि दौडेका छौँ। साना मुद्दाहरू हिँड्दा हिँड्दै बाटोमा म बोलिदिँदा म उभिँदा कसैलाई आवाजविहीनहरूलाई सपोर्ट गर्छ भने त्यहाँ पुग्ने गरेका छौँ। त्यसैले अब तपाईँहरूलाई ठुलो जिम्मेवारी आएको छ, चुनौतीपूर्ण जिम्मेवारी आएको छ। यो चुनौतीपूर्ण जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नुहोला। 6वटा वडामा वडाध्यक्ष बन्ने होडबाजी नगर्नुहोस्, वडाध्यक्ष बनाउने होडबाजी गर्नुहोस्। यहाँको पालिकाको अध्यक्ष बन्ने होडबाजी नगर्नुहोस्, पालिकाको अध्यक्ष बनाउने होडबाजी गर्नुहोस्। सक्षम इमान्दार उम्मेदवारहरू 84मा प्रस्तुत गर्नुहोस्। ढुक्कसँग बर्दगोरीयाका जनताले भोट हाल्छन् हाल्छन्, त्यहाँ हाल्नलाई अलि कमी हुन आँट्यो भने म आउँछु हजुर उम्मेदवारको बारेमा बोल्न 84मा। हाल्छन्। नेता पार्टीमा लाग्दैमा टिकट पाइँदैन, यो कुरा पनि बुझिराख्नु होला। पुरानो जस्तै भइन्छ, यता किनिया छ पैसाले भएन भने म त 35 वर्षदेखि लागेको भने चाहिँ ल्याएछ। अनि त्यो स्थानीय सरकार सञ्चालन ऐन भने चाहिँ ए साँच्ची कुन चरा नाम हो भन्छ स्थानीय तहमा, थाहा छैन त्यति पनि। त्यसरी पाइँदैन, अध्ययनशील बन्नु होला। अन्तिममा आज बोलाउनु भयो यो अवसरको लागि आमा के अरे एमआई आमाको संयोजन हिजो एउटा कार्यक्रम थियो, यो संयोजनले पनि काम गरेको छ, आएको छु। अरू 2 दिन यही भूगोल क्षेत्र रहनेछु। आज अलिकति बाहिर निक्लिनु पर्ने छ मेरो, पर्सि फेरि भेट हुनेछ। पर्सि बन्द सत्रमा भेटौँला। बन्द सत्रमा अनावश्यक होडबाजी गर्ने, अनावश्यक त्यो अस्वस्थ प्रतिस्पर्धा नगर्नुहोला। यो देश बनाउनको लागि त्याग पहिलो हुन्छ, पहिलो त्याग चाहिन्छ, समर्पण चाहिन्छ, मेहनत चाहिन्छ, इमान्दारिता चाहिन्छ।
यी सब चिजले भरिपूर्ण निपुण साथीहरू अग्रसर भएर अगाडिको नेतृत्व तय गर्नुहोला। मैले अन्तिममा उपस्थित सबै तपाईँहरूको यो उपस्थितिको हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मेरा अग्रजहरू अगाडि हुनुहुन्छ, उनीहरूले पाका बाहरू अगाडि हुनुहुन्छ। जहिले एउटा चिजको।